प्रधानमन्त्री पुष्पकमल दाहालसँग सफलता उहाँले कतारका शेख तमिम बिन अहमद अल थानी दुई दिने नेपालको राजकीय।
अब यो यस्तो त अनि खोइ त अनि।
नेपाल भ्रमण नेपाल सरकारको तर्फबाट नेपाल र कतारको सम्बन्ध औपचारिक समस्या कहिले पनि भएन, तर मौसमको दूरवर्ती गरिरहेको छ, विकास गरिरहेको छ। त्यसबाट हामी मौसमको नेतृत्व खुसीको कुरा छ र यो म सहर्ष
ديوان قطر الصديقة الموصوف بمعرفة الزمن الأحمر، ونحن نستقبلكم ونحن نقدر مكانة هذا اللقاء.
हाम्रा देशका दुई देशका बीच उच्च गइरहेको छ। यसपालिको मौसमको यो भ्रमणले अझ।
हात हल्लाएको ठ्याक्कै भेटेर है।
ल अगाडि नबस्नु न।
नेपालको दुई दिने राजकीय भ्रमणमा रहेका कतारी राजा शेख तमिम बिन हमाद अल थानी र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच बुधबार भएको द्विपक्षीय भेटवार्तामा नेपाल र कतारबीच विभिन्न 8वटा द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएका छन्।
दुई मुलुक बीचको न्यानो तथा मित्रवत सम्बन्ध थप सघन तथा
नेपाल र कतारबीच कला तथा सांस्कृतिक, शिक्षा, युवा तथा खेलकुद, दुई देशका महान्यायाधिवक्ताको कार्यालय, राष्ट्रिय समाचार समिति र कतारी न्युज एजेन्सी बीच सहकार्य, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र कतारको यस्तै प्रतिष्ठान बीच समझदारी पत्रमा हस्ताक्षर भएका छन्। यस्तै नेपालको उद्योग वाणिज्य महासंघ र कतारको उद्योग वाणिज्य महासंघ बीच दुईवटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। सबै समझदारी पत्रको उद्देश्य सहकार्य र सहयोग आदान प्रदान गर्ने रहेको छ। काठमाडौँको होटल सोल्टीमा प्रधानमन्त्री प्रचण्ड र कतारका अमीर थानीको उपस्थितिमा नेपालका तर्फबाट कानून मन्त्री पदम गिरी र त्यस्तै उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल रहेका थिए। यस्तै सो भेटका क्रममा कतारी राजा शेख तमिम कतारको विकासमा नेपाली श्रमिकको भूमिका उच्च रहेको भन्दै कतारमा काम गर्ने नेपालीको प्रशंसा गरेका थिए। नेपालीहरूको रोजगारीको प्रमुख गन्तव्य मध्येको एक कतारका राजा शेख तमिमले प्रधानमन्त्री प्रचण्डसँग बुधबार भएको द्विपक्षीय भेटवार्तामा नेपालीहरू इमान्दार र मेहनती भएको भन्दै नेपालीहरूको प्रशंसा गरेका थिए। शेख तामिमले आगामी दिनमा नेपालीहरूका लागि कतारले थप रोजगारी उपलब्ध गराउने प्रतिबद्धता समेत जनाउँदै नेपाली श्रमिकको सिप अभिवृद्धि गर्न पनि सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सोल्टीको द्विपक्षीय भेटवार्तापछि प्रधानमन्त्री प्रचण्डले कतारी अमीर शेख तमिम बिन हमाद अल थानीको सम्मान होटल द्वारिकामा दिवाभोजको आयोजना गरेका छन्। जम्बो टोली सहित मंगलबार नेपालको राजकीय भ्रमणमा आएका कतारी अमीर आजै स्वदेश फर्किने कार्यक्रम रहेको छ।
यसैगरी दोस्रो चरणमा Memorandum of Understanding Nepal and the Diplomatic Institute of the Ministry of Foreign Affairs of the State of Qatar मा हस्ताक्षर हुँदैछ।
بدولة قطر ومكتب النائب العام بالنيبال، ويتم التوقيع على مذكرة القانون والعدل والشؤون البرلمانية لنيبال.
हाम्रा दुई मुलुक बीचको न्यानो तथा मित्रवत सम्बन्ध थप सघन तथा घनिष्ठ बन्ने हाम्रो दुवै पक्षको विश्वास। Sheikh Khalifa bin Jassim Al Thani, Chairman of Qatar Chamber तथा
تأسيس مجال أعمال مشتركة بين غرفة قطر.
واتحاد غرفة التجارة النيبالي، يوقعها من جانب القطري
हाम्रो यस प्रयासले हाम्रो विश्वास रहेको छ। यससँगै हामी कार्यक्रमको अन्तमा आएका छौँ। मौसुफ र सम्माननीय प्रधानमन्त्रीज्यू तथा समस्त महानुभाव।
لتوقيع الاتفاقيات. شكرا لكم.
दाइ हल्लियो त मलाई अलिकति। Okay, thank you.
हात हल्लाएको ठ्याक्कै, हात हल्लाएको ठ्याक्कै भेटेर है छुट्यो।
ल अगाडि नबस्नु न।
अब उहाँहरूलाई कसरी?
अब सकियो त, भइसक्यो यता जाउँ सर, भइसक्यो। यसरी अगाडि भयो भने त हामीले।
Thank you so much.